दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। राष्ट्रपति पौडेलद्वारा थप 3 अध्यादेश जारी। सल्यानमा प्रहरी परिसरभित्र नयाँ भवनको जग खन्दा द्वन्द्वकालीन 86वटा बम भेटिए। पूर्जा देखाएपछि रोकिएको डोजर फेरि घर भत्काउन अघि बढ्यो। रोल्पा जीप दुर्घटना, सडक सुरक्षा सुधार्ने सरकारको प्रतिबद्धता। नेकपा बैठकका 7 बुँदे निर्णय सार्वजनिक। पाण्डेलाई थुनामुक्त राखेर छानबिन गर्न राणाको माग। पर्यटकीय गन्तव्य दोभान सडक सञ्चालनमा जोडियो। नेकपा एकता कार्यतालिका असोजमा जिल्ला र कार्तिक 15 भित्र प्रदेश अधिवेशन, मङ्सिरमा राष्ट्रिय महाधिवेशन। रोल्पा जीप दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री कार्यालयले भन्यो, सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको छ। सरकारलाई खुशबु ओलीको प्रश्न, खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन? रासोपाले बोलायो सचिवालय बैठक। यी र यस्तै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। सभापति रवि लामिछानेले वैशाख 20 गते भोलि बस्ने गरी सचिवालय बैठक बोलाएका हुन्। बैठक पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा मध्याह्न 12:30 जाँदा बस्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राष्ट्रपतिले जारी गरे 3 अध्यादेश, 5 अध्ययनकै क्रममा। यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले एक अध्यादेश जारी गरेका छन्। उनले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा यो अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साखीले जानकारी दिएका छन्। सरकारले हालै 6वटा विभिन्न अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको थियो, तर राष्ट्रपतिले बिहिबार एकवटा मात्र अध्यादेश जारी गरेका हुन्। बाँकी अध्यादेश अध्ययनकै क्रममा रहेको राष्ट्रपतिको सचिवालयले स्रोतलाई जानकारी दिएको छ। सल्यानमा भवन निर्माणका लागि जग खन्ने क्रममा ठूलो परिमाणमा बम र विस्फोटक पदार्थ फेला परेको छ। शारदा नगरपालिका 3 स्थित जिल्ला प्रहरी कार्यालय सल्यानको परिसरभित्र नयाँ भवनका लागि जग खन्ने क्रममा द्वन्द्वकालीन 86वटा बम फेला परेका हुन्, जसमध्ये 82 सकेट बम, 3 सुतली बम र एकवटा बोतल बम रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यानका प्रहरी प्रमुख हेमबहादुर केसीका अनुसार बुधबार दिउँसो 12:35 जाँदा नयाँ भवनको जग खन्न क्रममा सकेट बम जस्ता देखिने शङ्कास्पद वस्तु फेला परेको थियो। त्यसपछि डिस्पोजका लागि नेपाली सेनाको सिद्धि बक्स गढ सल्यानसँग समन्वय भयो। उनले भने, त्यसपछि सेना आउँदा उक्त दिन बेलुका 4 बजेसम्म 10वटा सकेट बम फेला परेका थिए। शनिबार बिहान 12:20 जाँदा पुनः उत्खनन गर्ने क्रममा थप बम फेला परेको उनले बताएका छन्। साथै उत्खनन गर्ने क्रममा थप 7 थान रेडियो सेट, वाकीटाकी, 500 ग्राम तयारी विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने 2 केजी पाट पूर्जा र 10 मिटर फायरिङ केबल समेत फेला परेको प्रहरीले जनाएको छ। फेला परेका बमहरू निष्क्रिय पार्न नेपाली सेनाको टोली परिचालन गरिएको छ। काली भौडीगढ भैरवाबाट सेनानी श्री प्रसाद रामजालीको कमान्डमा 6 जनाको इन्जिनियर टोली र सिद्धि बक्स गढ सल्यानबाट सेनानी महेश अधिकारीको नेतृत्वमा 10 जनाको टोली घटनास्थलमा पुगेको छ। बुधबार नै सिद्धि बक्स गढ सल्यानबाट उपसेनानी कृष्ण छेत्रीको नेतृत्वमा टोली खटिएको थियो। परिमाण ठूलो भएपछि थप प्राविधिक सहयोगका लागि मध्यपश्चिम प्रित्न अन्तर्गत 19 बाहिनी तुलसीपुर दाङबाट पनि विशेष टोली बोलाइएको थियो। यसै गरी स्वयम्भूको अतिक्रमित बस्तीमा पनि चल्यो डोजर। सरकारले दोस्रो चरण अन्तर्गत सुकुम्बासी तथा नदी क्षेत्र आसपासका बस्तीमा डोजर चलाइरहेको छ। यो क्रमले शनिबार पनि निरन्तरता पाइरहेको छ। आज स्वयम्भू तथा बालाजु क्षेत्रको अतिक्रमित बस्तीमा डोजर चलेको छ। यसअघि शुक्रबार टेकु शङ्खमूल बल्खु बम्सीघाट क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। यसअघि पहिलो चरणमा सरकारले थापाथली गैरी गाउँ लगायत क्षेत्रको सुकुम्बासी बस्ती हटाएको थियो। पूर्जा देखाएपछि रोकिएको डोजर फेरि घर भत्काउन अघि बढ्यो। काठमाडौँको नयाँ बस पार्क नजिकै विष्णुमती नदी किनारमा रहेका संरचना भत्काउन पुगेको डोजर स्थानीयले लाल पूर्जा देखाएपछि केही बेर रोकियो, तर त्यसको केही समयमै उक्त घर भत्काउन डोजर अघि बढेको छ। शनिबार नदी किनारका अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत डोजरले पूर्जा देखाए पनि घर भत्काएको हो। पूर्जाबारे आवश्यक छानबिन हुँदा भत्काउनु नै पर्ने देखिएपछि भत्काउन सुरु गरिएको प्रहरीले जनाएको छ। यसअघि विष्णुमती किनारमा रहेका 6वटा घरका धनीहरूले आफ्नो घरको भित्तामा जग्गाको लाल पूर्जा रहेको दावी गरेका थिए। ती घरहरू खोलाको किनारै छुने गरी निर्माण गरिरहेका छन्।
नेकपा बैठकका 7 बुँदे निर्णय सार्वजनिक। नेपाली कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय कार्य संयोजक समितिको पहिलो बैठकका 7 बुँदे निर्णयहरू सार्वजनिक गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता र सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा सम्पन्न बैठकले पार्टीको आगामी एकता महाधिवेशनको कार्यतालिका र सांगठनिक सुदृढीकरणको मार्गचित्र तयार गरेको हो। बैठकले आगामी 2083 मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा पार्टीको एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय समेत गरेको छ। त्यसअघि आगामी जेठ मसान्तभित्र सबै जनवर्गीय संगठन र स्थानीय तहका कमिटीहरूको समायोजन सक्ने र भदौदेखि कार्तिकसम्मका वडा, पालिका, जिल्ला र प्रदेश तहका अधिवेशनहरू सम्पन्न गर्ने कार्यतालिका तय गरेको छ। पार्टीले आफ्ना निर्वाचित कमिटीहरूमा युवा र नवयुवाहरूको 50% प्रतिनिधित्व सुनिश्चित गर्ने क्रान्तिकारी निर्णय समेत लिएको छ। यसैगरी बैठकले फागुनमा सम्पन्न निर्वाचनको समीक्षा प्रतिवेदन पारित गर्दै संविधान संशोधनका लागि सुझाव दिन 11 सदस्यीय कार्यदल गठन गरेको छ। देव गुरुङ, प्रकाश ज्वाला, रेखा शर्मा, खिमलाल देवकोटा लगायत सदस्य रहेको उक्त कार्यदलले संविधानका सबल र दुर्बल पक्षहरू सुझाव दिनेछ। पार्टीले 19वटा समसामयिक प्रस्ताव पारित गर्दै सिङ्गो कम्युनिस्ट आन्दोलनको पुनर्गठन र एकीकृत पार्टी निर्माणका लागि विशेष पहल गर्ने प्रतिबद्धता समेत जनाएको छ। यसैगरी पाण्डेलाई थुनामुक्त राखेर छानबिन गर्न राणाको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेमाथि सरकारले निष्पक्ष र तथ्यगत छानबिन गर्नुपर्ने बताएका छन्। तर अनुसन्धानका लागि पाण्डेलाई थुनामा राख्नु न्यायसङ्गत र औचित्यपूर्ण नभएको उनको तर्क रहेको छ। छानबिनसँग सम्बन्धित अभिलेख राज्यकै मातहत रहेको अवस्थामा जनताबाट पटक पटक अनुमोदित व्यक्तित्व विक्रम पाण्डेले प्रमाण नष्ट गर्ने, भाग्ने वा अनुसन्धानलाई असहयोग गर्ने आधार रहँदैन, उनले शनिबार सामाजिक सञ्जालमा लेखेका छन्। यसर्थ अनुसन्धानकै लागि थुनामा राख्नु न्यायसङ्गत र औचित्यपूर्ण देखिँदैन। महामन्त्री राणाले न्यायसङ्गत रूपमा पाण्डेलाई थुनामुक्त गरेर अनुसन्धान अघि बढाउने सरकारको ध्यान आकर्षण गराएका छन्। उनले यस विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न पार्टी नेतृत्व समक्ष अनुरोध समेत गरेका छन्। उनले लेखेका छन्, लामो समय सार्वजनिक जीवनमा सक्रिय रहेका नेता पाण्डे देशकै प्रतिष्ठित र अग्रणी व्यवसायी पनि हुन्। राष्ट्रिय गौरवका योजनाहरूमा उनको संलग्नता रहेको, देशको अर्थतन्त्र विकास तथा रोजगारी लगायतका क्षेत्रमा सकारात्मक योगदानका खातिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा उनी पटक पटक सम्मानित भएका छन्। यसकारण न्यायसङ्गत रूपमा उनलाई थुनामुक्त राखेर अनुसन्धान अगाडि बढाउन सरकारको ध्यान आकर्षण गर्दछु। देशभरिका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक तथा आम जनसमुदायको भावना समेत कदर गर्दै यस विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न पार्टी नेतृत्व समक्ष अनुरोध गर्दछौँ, उनको भनाइ छ। पाण्डे ठेक्का सम्बन्धी अनलाइन सिस्टम ह्याकिङमा संलग्न रहेको अभियोगमा केही दिन अघि पक्राउ परेका थिए। इजरायलका लागि जासुसी गरेको आरोपमा दुईजनालाई मृत्युदण्ड। इरानले इजरायलका लागि जासुसी गरेको आरोपमा शनिबार दुईजनालाई मृत्युदण्ड दिएको इरानी अदालतले जनाएको छ। एगोब करिमपोर र नासेर ब्रेकजादेलाई गुप्तचरलाई सहयोग गरी जासुसी गरेको अपराधमा दोषी ठहर गरी मृत्युदण्ड दिएको अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। यद्यपि उनीहरूलाई कहिले पक्राउ गरिएको थियो भन्ने विषय पनि स्पष्ट हुन नसकेको छ। सन् 2025 जुनमा इजरायलसँगको इरानको युद्धलाई उल्लेख गर्दै सुरक्षा र सैन्य स्थानहरूको फोटो खिची मोसाद अधिकारी कहाँ पठाएको अपराधमा करिमपोरलाई दोषी ठहर गरिएको जनाएको छ। गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेपछि सुरु भएको युद्धलाई अन्त्य गर्नका लागि अप्रिल 8 देखि।